यो भन्नुपर्छ कि पर्दैन मुटु भएका मान्छेहरूले, नेपालका लागि जन्मेको मान्छे हो भने यस्ता हुतियाराहरूको जनता भएर बस्नु परेको छ। तपाईँहरूको योभन्दा अगाडि पनि यस्तो भयो, पटक पटक तपाईँहरूको असुरक्षित भन्ने आइरहेको छ। खास हो चाहिँ के, विमान दुर्घटना हुँदा चाहिँ यत्रो शोक हुन्छ, शोक त शोक नै हो, तर यो बिचमा गाडी खोलामा डुबेर त कैयौँ मान्छेले ज्यान गुमाए नि दुर्घटनामा, बाढी पहिरोमा। उनीहरूका लागि राष्ट्रिय झन्डा झुक्दैन, नत्र किन उड्नेका लागि झुक्ने झन्डा, गुड्नेका लागि मौन। देशको झन्डा पनि दुई खाले हुँदो रहेछ भने यो कस्तो दुखद खालको लाग्यो मलाई। हामीले जुन भाषा सुने पनि यसलाई बुझ्न नेपालीमा बुझ्छ। नेपाली चेलीबेटीलाई विदेशीले जे गरे पनि मुद्दा नलाग्ने कुरा पनि लेखिएको छ र सँगसँगै एमसीसीमा नेपालको सरकार नेपालमा छैन इन्डियामा छ भन्ने पनि लेखिएको छ। डर पनि हुँदैन, लाज पनि हुँदैन, केही फरक पर्दैन। अङ्ग्रेजी नजानेकोमा गर्व गर्नुपर्छ, जानेकोमा होइन। जान्नेले त एमसीसी अर्कै बुझ्दा रहेछन्, हामीले ठिक बुझ्दा रहेछौँ। यस्ता अङ्ग्रेजी धेर जान्ने विकासे अङ्ग्रेजीबाजहरूले हामीलाई कस्तो पुर्याइदिए भने त्यो संसदमा बोल्ने बाहेक अरू के काम हुन्छ, रातभरि बसेर बोल्नु नि। त्यो भएको हुनाले उहाँहरूलाई हामीले खालि के कोदालो खन्न जान भनेको छ र उहाँ कमान खडा गरेर कमानमा 8 घन्टा श्रम गर्न जाऊ भनेको छ, तिनको कामै बोल्ने बाहेक के काम हुन्छ त? बोल्ने सुन्ने बसेर उनको कामै छैन कि केही पनि, जम्मा बोल्ने हो। बेचन झाजीको त म आफै आज इजलासबाट चाहिँ आउँदैछु। 5000 मारेको हो भनेपछि प्रधानमन्त्री हुन पाइन्छ। गर्न नहुने कुराहरू जे जे छन् त्यो चाहिँ गरेकै हो भनेर स्वीकार गरेपछि नै यो देशका जनताले उसलाई योग्य ठान्छन्। जित्ने पनि त्यस्तैले हो, समानुपातिकमा आउने पनि त्यस्तै हो। त्यसो भएको हुनाले संसदीय व्यवस्थामा जहिल्यै पनि गुन्डागर्दी, ढुङ्गामुढा, छलछाम, चाकरी चाप्लुसी गर्ने, धेरैवटा अपराधहरू गरेर लुकाउन सक्ने, अरूका अपराधहरूलाई तपाईँको माफी दिन सक्ने, गरेको हो त के गर्छौ भनेर भन्न सक्ने वालाकै योग्यता हुन्छ। अनलाइन खबरले लेखाएको थियो कट्टरपन्थी स्वागत नेपालले यसो भनेर पहिचानको बारेमा धारणा परिवर्तन गरिदिए भन्नेसम्म चाहिँ लेखाएको थियो। जाति जनजाति आदिवासीको मात्रै हुँदैन नि, मेरो पहिचान जनाइ हो, जनाइ लगाइरहेको छु त होइन, तुलसीको माला लगाएको छु, यहाँ जनाइ छ, मेरो पहिचान हो। जसोकैले जसो भन्नु, मलाई बाहुन भन्नुहोस् इत्यादि तागाधारी भन्नुहोस्, मेरो पहिचान हो, म पहिचानवादी हो। बाबुआमाको किरिया बसेको एउटा बाहुनको छोराले ल्याएर मासु कोच्याइदिने यिनी काङ्ग्रेस एमाले माओवादीहरू हुन् नि त, बाहुनहरू नै छन् नि त पहिचान विरोधी होइन। सत्यवादी मान्छे सधैँ अव्यवहारिक हुन्छ, छट्टुहरू व्यवहारिक हुन्छ, उनीहरू व्यवहार मिलाउन जान्दछन् नि त। तपाईँ विरोधमा उत्रिनुहोस् त, तिनको कहाँ जिल्ला हो, निर्वाचन क्षेत्र हो, विरोधमा एकचोटि बोलेर त्यहाँ ठाउँमा जानु त तपाईँलाई ढुङ्गा हानिहाल्छ। तर ढुङ्गै खाए पनि फेरि एक्लै पनि बोलिरहन्छ। फेरि सत्यवादी मान्छे चाहिँ बालकृष्ण खाँडहरूलाई छोडेको विरुद्धमा पनि जाँदैछौँ, त्यो हामीले गर्दैछौँ, तयारी गर्दैछौँ। उहाँका त्यत्रा त्यत्रा चाहिँ मन्त्री सन्त्री सारा भइसकेका मान्छे पक्राउ पर्दाखेरि एउटा रौँ नहल्लिने, अनि एउटा बेचन झा कहाँको को हो को हो चाहिँ पक्राउ पर्दाखेरि सरकार हल्लिने ढल्ने भन्ने हुन्छ, त्यो हावादारी कुरा हो। बेचन झाको विषयमा त पहिल्यैदेखि छँदै थियो त, हामीले नै आर्जु राणाहरू सबैलाई पक्राउ गर्नुपर्छ भनेर अदालतमा त्यत्रो चाहिँ गरेको होइन कि उहाँहरूले आर्जु राणाहरूलाई अभियोग पत्र दायर गर्नुभएको थियो, पक्राउ पुर्जी जारी गर्नुभएको थियो, प्रहरी प्रतिवेदन तयार गर्नुभएको थियो, मुद्दा चलाउनु भएको थियो त। अनि त्यो भन्दा त पक्राउ पुर्जी जारी भएको हुनु पऱ्यो नि त। उहाँहरूको संलग्नता छ अहिलेको अख्तियारको प्रमुखहरू लगायतको भनेर त हामीले त प्रमाणै दिइरहेको छौँ त पहिले अदालतमा। त्यो हावादारी कुरा हो, त्यस्तो होइन। सरकार ढल्नुको कारण अर्कै छ। यो देशमा हेर्नुहोस्, तपाईँको अपराध नियन्त्रण गर्ने ठाउँमै अपराधीहरू, न्याय दिने ठाउँमै तपाईँको अपराधीहरू देखिएको छ नि बारम्बार। सरकारी जग्गा खाएको छ, फिर्ता गरेको छ, आफै मन्त्री न्यायाधीश इत्यादि भएको छ। कठोर हुनुपर्छ, निर्मम हुनुपर्छ। मलाई मारे पनि मारुन्, तर म चाहिँ थितिमा बसाउँछु भन्ने मान्छे हुनुपर्छ।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार हरि सर, धेरै धन्यवाद।
अब यहाँको कार्यक्षेत्रको विषय त होइन, तर सौर्य एयरलाइन्सको यो जहाज दुर्घटनालाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू छन्, सामाजिक सञ्जालमा पनि कैयन प्रश्नहरू खडा भएका छन्। यहाँले प्राप्त गर्नुभएको खास तथ्यगत सूचना चाहिँ के छ?
यसमा मैले धेरै सर्च गर्दाखेरि एकजना टिकाराम नेती भन्ने पत्रकारले, जो पूर्वाञ्चलको सूर्योदय टेलिभिजन बिर्तामोडबाट धेरै राम्रो हिसाबले चाहिँ एक दशकभन्दा बढी समयदेखि जनताको बिचमा लोकप्रिय रहेको सूर्योदय टेलिभिजनका सायद उहाँ चाहिँ चिफ पनि हुनुहुन्छ कन्टेन्टको, उहाँले सौर्य टेलिभिजनको अध्यक्षसँग कुराकानी गर्नुभएको एउटा क्लिप छ। तपाईँहरूको योभन्दा अगाडि पनि यस्तो भयो, पटक पटक तपाईँहरूको असुरक्षित भन्ने आइरहेको छ, खास हो चाहिँ के भनेर सौर्य टेलिभिजनकै अध्यक्षसँग कुरा गर्नुभएको टिका हो, सरी सौर्य एयरलाइन्सको चाहिँ अध्यक्षसँग सूर्योदय टेलिभिजनको चिफ टिकाराम नेतीले गरेको कुराकानीहरूको मैले एउटा चाहिँ उहाँले सेयर गर्नुभएको थियो, अनि त्यसलाई सेयर गरेको थिएँ कि आज।
एयरलाइन्सको।
त्यो धेरैलाई अब थाहा नहुन सक्छ। मलाई चाहिँ उहाँको तथ्यहरूबाट अचम्म लाग्दो लाग्यो होइन। उहाँले के भन्नुभएको छ भने यो खासमा एयरलाइन्सहरूको चाहिँ यसरी क्र्यास हुँदाखेरिका धेरै तथ्यहरूको बारेमा धेरै मान्छेलाई थाहा नभएको अर्को एउटा तथ्य यो हुन्छ कि त्यो के कारणले यस्तो हुन पुग्यो भन्ने जानकारी चाहिँ त्यो कम्पनी स्वयंलाई मात्रै हुन्छ र यो चाहिँ हामीले खोलेर यसको बारेमा इन्फर्मेसनै लिन सक्दैनौँ भनेको चाहिँ अब के हुन्छ, फेरि अनुमति हुन्छ कि हुँदैन
तपाईँका
प्लिज हजुर।
होइन, यो एउटा मलाई प्रस्तुत गरौँ कि जस्तो लाग्यो।
एयरलाइन्सको अध्यक्ष पनि हुनुहुन्छ। नेपालमा खालि तपाईँका जहाजहरू चाहिँ दुर्घटना भइरहन्छन्, क्र्यास भइरहन्छ, अनि खालि थोत्रा ट्याप्रा ल्याए, नेपाली जनतालाई मुर्गा बनाए, चढाए, पैसा कमाए, सेकेन्ड ह्यान्डै मात्रै लिएर आएर यिनीहरूले चाहिँ त्यो मृत्यु वाहन जस्तो गरेर जहाजमा चढाउँछन् भन्छन् हौ, खालि आलोचना गर्छन् हौ।
म मेरो जहाजको बारेमा म त्यति मात्रै भन्दछु कि म सही छु। अहिले सिभिलेसनलाई तपाईँले चाहिँ त्यहाँ सोध्नु होला, उहाँहरूले अहिले नम्बर 1मा चाहिँ सम्पूर्ण कुरो पुरा गरेर गरेको सौर्य एयरलाइन्सको चाहिँ 1 नम्बरमा छ भनेर भन्नुहुन्छ उहाँहरू मिटिङमा। मेरा क्या अफिसका अपरेसन सिओ हरू इन्जिनियरहरूको मिटिङ जुन क्यान्सर हुँदाखेरिमा सौर्य एयरलाइन्स पहिलो नम्बरमा छ भन्ने कुरो मलाई अहिले पनि आइरहेको छ।
यो सिबिआर कपी भोइस रेकर्ड भन्दो रहेछ नि, होइन? यो किन बाहिर ल्याउँदैन, यो किन पब्लिक गरिदिँदैन? सबै कुरो त त्यहीँ छ नि घाँटी भन्नुहुन्छ।
यो कुरो मेन तपाईँले अहिले एकदम गाँठीमै सोध्नुभयो। यो भनेको जुन कम्पनी जसले प्रोडक्सन गरेको त्यो त्यसले मात्रै खोल्न मिल्छ। अहिले तपाईँलाई यो जहाज जुन क्र्यास हो नि, यहाँ खोल्न सक्थ्यो, यहाँ खोल्न मिल्दैन, यहाँ त्यसको चाहिँ ऊ खोल्ने मिसिनहरू छैन।
अनि हाम्रो देशको सुरक्षा, हाम्रो देशको गोपनीयता, हाम्रो देशको सबै कुराहरू चाहिँ विदेशले मात्रै ओपन गर्न सक्छ है,
विदेशले होइन, जहाँ जुन कम्पनी जुन जहाज जहाँ बनेको छ त्यसैले अब सक्दैन।
त्यही त नेपालले सक्दैन।
मैले सुनेको सम्मान के छ भने अब म पनि त्यसमा चाहिँ गलत हुन सक्छु। जुन जहाज जहाँ जो बनेको छ त्यो कम्पनी त्यो चाहिँ त्यहीँ गएर मात्रै सायद।
सबै ठिक छ, खालि त्यो।
अब यो स्वयं यही सौर्य एयरलाइन्सकै अध्यक्ष दीपक पोखरेल, उहाँसँग मेरो धेरै पुरानो मित्रता पनि हो। लगभग लगभग मैले उहाँलाई 2040 सालदेखि जान्दछु हेर्नु है। अनि अहिले उहाँको यो क्लिप मलाई सुन्दाखेरि म यसको चाहिँ बारेमा विश्लेषण गर्न योग्य पनि छैन, विज्ञ पनि होइन। मलाई यसको बारेमा शून्य जानकारी छ। तर मैले देख्दाखेरि चाहिँ किन होला विमान दुर्घटना हुँदा चाहिँ यत्रो शोक हुन्छ, शोक त शोक नै हो, तर यो बिचमा गाडी खोलामा डुबेर त कैयौँ मान्छेले ज्यान गुमाए नि सडक दुर्घटनामा, बाढी पहिरोमा। उनीहरूका लागि राष्ट्रिय झन्डा झुक्दैन, राष्ट्रपति इत्यादिबाट विज्ञप्तिहरू, शोक समवेदना वक्तव्य केही पनि आउँदैन। तुलनात्मक रूपमा प्लेन होइन समस्यामा परेका, ऋण काटेर चढ्ने एकदम दुखी गरिबहरू होइन, अचानक स्वास्थ्य उपचारका लागि दौडिनु पर्यो भने, तर सामान्यतया सुकिला मुकिला धनी मान्छेले नै चढ्ने हो बढी चाहिँ। त्यो बाहेक अर्काको कर्मचारीहरू, जागिर खानेहरू लगायतले पनि चढ्नुपर्छ, किनकि साउजीले मालिकहरूले यहाँ यहाँ काम गर्ने इत्यादि भनेर लिएर जान्छन्। वैदेशिक रोजगारीमा जानेले पनि ऋण काटेकै पैसाले प्लेन चढ्नुपर्छ। तर त्यो बाहेक सामान्यतया हेर्ने हो भने त्यो चाहिँ सम्पन्न मान्छेहरूका लागि चाहिँ बढी प्रयोग हुन्छ। अब ऋण पनि नपत्याइनेहरू त काठमाडौँसम्मै आउन पनि गाह्रो छ। अनि यी अति सर्वसाधारणहरूले प्रयोग गर्ने सवारी साधन झरेर बगेर चाहिँ तपाईँको खोलाले चाहिँ बगाएर लिएर गएकामा यी सुकिला मुकिलाहरू कोही पनि सत्ताका सञ्चालकहरूलाई चिन्ता लाग्दो रहेनछ। अनि हो यस्तो देख्दाखेरि चाहिँ अचम्म लाग्छ। आज एकजना इसुश्याम नेपाल भन्नेको एउटा फेसबुकको स्ट्याटस देखेको थिएँ कि मैले, कस्तो लाग्यो भने मलाई त्यो स्ट्याटस हेर्दाखेरि होइन, इसुश्याम नेपालले लेख्नु भएको त्यो स्ट्याटस मैले सेयर गरेको छु, साह्रै मलाई दुःखद लाग्यो त्यो हेर्दाखेरि। उहाँले यो देशमा राष्ट्रिय झन्डा नै दुईटा छ भनेर लेख्नु भएको छ कि।
विश्वमा दुईवटा राष्ट्रिय झन्डा भएको देश नेपाल हो कि भनेर प्रश्न चिन्ह दिनुभएको छ। नत्र किन उड्नेका लागि झुक्ने झन्डा, गुड्नेका लागि मौन, फेरि क्वेसन मार्क दिनुभएको छ। त्रिशुलीमा ज्यान गुमाउने र हिजो सौर्य एयरलाइन्स एयरमा ज्यान गुमाउने सबैप्रति हार्दिक श्रद्धा सुमन लेख्नु भएको छ ईशु श्याम नेपालज्यूले उहाँको स्ट्याटस। देशको झन्डा पनि दुई खाले हुँदो रहेछ भने यो कस्तो दुःखद खालको लाग्यो मलाई। यस्ता कुराहरू चाहिँ विमान दुर्घटनाका सवालमा मलाई चाहिँ आउँछन् होइन मनमा, अरूको हेर्दा पनि जायजै हो जस्तो लाग्छ, तर यसका अन्य विषयमा चाहिँ म योग्य छैन बोल्नलाई।
यो त्यही भएर मैले सुरुवातमै यो तपाईँको विषय त होइन, तर जे जनजनमा उठेका प्रश्नको मा मात्रै मैले जोड्न खोजेको थिएँ।
हो।
खैर अब राष्ट्रिय घटनाक्रममै जाउँ। व्यवस्थापकीयपट्टि हामीले हेर्न सक्छौँ, त्यहाँ घटना त्यो हुँदै गर्दा अब हुन त अन्तर्राष्ट्रिय विमानस्थल अरू पनि दुई दुईवटा छन्, तर ती सञ्चालनमा छन् छैनन्, के हालतमा छन् मेसो पनि छैन। त्यो व्यस्त विमानस्थलमा त्यसरी भएको घटनाले जसरी नेपालको पहिल्यैदेखि जुन एक खालको छवि धुम्मलिरहेको छ, यस्तो खालको घटनामा अब हुन त प्राविधिक विषय हो, हठात हुनसक्छ, तर त्यो रेस्क्यु लगायतका कुराहरूमा चाहिँ जुन खालका दृश्यहरू त्यहाँ देखिए, प्रधानमन्त्री लगायतका उच्च पदस्थ अधिकारीहरू त्यहाँ जाने, यसो दृश्य हेर्ने, अझ कतिपय त सेल्फी हान्ने, अझै कतिपय सांसद इङ्ग्लिसबाट बोल्दै गरेका पनि देखियो, तर त्यही पनि मिलेन भनेर सामाजिक सञ्जालमा ट्रोल गरिरहेका छन्। त्यो दृश्य देख्दा के लाग्छ?
त्यस्तोमा रमिता हेर्न जाने र म प्रधानमन्त्री छु है भनेर चिनाउन जाने, चार चारचोटि भइसक्यो अझै मलाई चिन्दैन, म त ठुलै मान्छे पो हुँ त भनेर देखाउन जाने, यस्तो भयानक दुर्घटनाहरू भएको ठाउँमा यो अत्यन्त अमानवीय, अत्यन्त उपमानवले गर्ने व्यवहार र यिनीहरूलाई माननीय भन्न मिल्दैन, यिनीहरू घिननीय हुन् र यसले व्यङ्ग्य गरिरहेको छ यस्ता दृश्यहरूले। अङ्ग्रेजी भाषाको सवालमा मैले आफ्नो ठाउँमा आफ्नो काम गर्दा होइन, अनुवादका कामहरू गर्छु, साहित्यहरू अनुवाद गरेको छु, प्रकाशित छन्। मैले जहाँ जागिर खान्थेँ लामो समय 8 वर्षसम्म खालि त्यही मात्रै काम पनि गरेँ, तर म सपना चाहिँ नेपालीमै देख्छु। यहाँबाट अधिकांश नेपाल छोडेर गएकाहरूले पनि दैनिक व्यवहारमा अङ्ग्रेजी भाषीहरूसँग कुराकानी गर्नुपर्ने भएको हुनाले सपनामा अङ्ग्रेजी बोलिरहेको देख्न सकिन्छ, तर सपनामा पनि दिमागले चाहिँ त्यसलाई नेपाली भाषामा बुझिरहेको हुन्छ। सपना पनि जसले अरू भाषामा बुझ्छ, देख्ने फरक कुरा है, हामीले जुन भाषा सुने पनि त्यसलाई बुझ्न नेपालीमा बुझ्छौँ। यसैले हामीले आफ्नो तरिकाले बुझ्छौँ। जस्तो एउटा कुकुर अगाडि भुकिरहेको छ, कुकुर कसरी भुक्छ भन्नु त एकचोटि प्लिज, मैले प्रश्न होइन खालि दर्शकलाई, कुकुर भुक्दाखेरि कसरी भुक्छ? यो घन्टी टिङ टिङ गर्छ होला होइन, कुकुर भुकेकोलाई कसरी भुक्यो भनिन्छ? सामान्यतया
याउ याउ गरिरहेको छ होला होइन?
कुकुर अब भौँ भौँ गर्छ, कसैले भ्वाङ भ्वाङ गर्छ भन्छन् होइन, तर नेपालीमा अहिलेसम्म लेखिएकोमा कुकुर भौँ भौँ गरेर भुक्यो भन्छन् होइन।
भौँ भौँ कुकुर भुक्यो भनिन्छ, तर भौँ भौँ कि हु हु अलि त्यो पनि मिलेन होइन?
त्यो चाहिँ अनुकरणात्मक शब्दमा तपाईँले शब्दको सबैतिर हेर्नु, सबैतिर कुकुर कसरी भुक्यो भन्दाखेरि त्यो अनुकरणात्मक शब्द जुन भनिन्छ, काम कसरी भयो भन्ने कुरा तपाईँको चाहिँ एडभर्बहरू होइन लाई नेपालीमा चाहिँ तपाईँको काम भएको तरिका विशेषण त्यो जनाउनका लागि कुकुर भौँ भौँ गर्यो होइन, कुकुर कतिपय भाउ भाउ गरेर भुक्यो, त्यसमा ओमकार चाहिँ आउँछ। भाउ भाउ गर्यो पनि भन्छन्, भौँ भौँ गर्यो पनि भन्छन्, कसै कसैले कुकुर भ्वाङ भ्वाङ गर्यो भन्छन्, तर यही आउँछ। अब कुकुर भुकेको छ, हाम्रो दिमाग नेपालीहरूले कुकुर भाउ भाउ गरेर भुक्यो भन्छन्।
भौँ भौँ मैले हो यो भने तपाईँको दिमागमा कुकुर भुकेको मैले भन्नै पर्दैन। भौँ भौँ भन्ने बित्तिकै कुकुर भुक्यो भन्ने तपाईँले बुझ्नुहुन्छ
दिमागले त्यो विषयवस्तु यो हो भन्ने कुरा सेन्स लिइहाल्छ।
हो। तर त्यसरी नै कुकुर अगाडि भुकिरहेछ, म नेपाली हुँ, यतापट्टि जापानी नागरिक बसेको छ भने त्यो जापानी नागरिकले चाहिँ फेरि त्यसलाई कुकुर भौँ भौँ भन्यो भने बुझ्दैन उसले, उसलाई वान वान भन्नुपर्छ। वान वान भनेर सुनाइदियो भने भौँ भौँ गरेर मैले भन्दाखेरि अहिले यो इन्टरभ्यू सुन्ने सबै नेपालीले कुकुर बुझिहाल्छन्। भौँ भौँ भन्यो भने, वान वान भन्यो भने चाहिँ जापानिजहरूले कुकुर भुकेको बुझ्छन्। तपाईँको स्पेनिसहरू होइन चाहिँ अब नाफ नाफ भन्छन् होइन, नाफ नाफ भन्यो भने चाहिँ अचम्म लाग्छ। नाफ नाफ भन्दा कहीँ वान वान भन्दा कुकुर भुके जस्तो लाग्छ र हामीलाई त अचम्म लाग्छ। उनीहरूको दिमागमा वान वान नै कुकुर भुकेको आवाज आइहाल्छ। हेर्नु, कुकुर त्यसरी नै भुकिरहेको हुन्छ। भियतनामीहरूले फेरि तपाईँको भिएयु भिएयु प्रयोग गर्छन्, तर त्यो क्रिया त त्यसरी नै भइरहेछ नि। भाषाको के कुरा छ र, बुझ्ने तरिका हो नि, होइन र? भाषा आफैमा ज्ञान होइन नि। अङ्ग्रेजी धेरै जानेको मान्छेले धेरै ज्ञान लिएको रहेछ यो प्रमाणित हुँदैन। अङ्ग्रेजी धेरै जानेकाले पनि एमसिसीलाई सम्मानित सर्वोच्च अदालतले अग्राधिकार दिनुपर्ने गरिकन गम्भीर कुरा छन् भन्ने कुरो नबुझेका रहेछन् त। हामीले बुझायौँ कि एमसिसीले नेपाली चेलीबेटीलाई विदेशीले जे गरे पनि मुद्दा नलाग्ने कुरा पनि लेखिएको छ र सँगसँगै एमसिसीमा नेपालको सरकार नेपालमा छैन, इन्डियामा छ भन्ने पनि लेखिएको छ। किनकि नेपालको सरकारले सम्मति दिँदा नेपाल सरकारको सम्मति छ भन्ने हामी मान्दैनौँ, इन्डियन सरकारको सम्मति छ भने मात्रै नेपाल सरकारको सम्मति छ भन्ने ठान्छौँ। भनेपछि जोमेट्री तपाईँको बीजगणित पढेको मान्छेले, अल्जेब्रा पढेको मान्छे, हरेक मान्छेले नेपालको सरकार इन्डियामा छ भन्ने त्यहाँ भाषिक रूपमा भनिएको छ भन्ने बुझ्न सक्छ। भाषा एउटा प्रविधि मात्रै हो। यसो भएको हुनाले सम्भव हुन्छ, सकिन्छ। तपाईँको चाहिँ आफ्नो भाषामा बुझाउने सकिँदैन, उनीहरूले बुझ्दैनन् भने अर्को चाहिँ तपाईँको राख्ने इन्टरप्रेटर, अनि नबुझेमा केही फरक पर्दैन, आफ्नो कुरा भनिदिने। र भाषा प्रयोग गर्दा अङ्ग्रेजी भाषा बोल्दाखेरि केही कहीँ त्रुटि भएको कुराहरू देखेर हाँस्ने मान्छेहरूप्रति मलाई दया लाग्छ। किनभने म मैथिली पनि त राम्रो जान्दिनँ नि त, मैथिली बोल्छु, म भाषण गर्छु मैथिलीमा, होइन, मैथिलीमा कविताहरू पढ्छु धेरै, हाम्रो विद्यापतिका साहित्यहरू पढ्छु, तर मैथिली मैले बोल्दा कहीँ त्रुटि भयो भने मान्छे किन नहाँसेका? नेपाली अहिले अदालतमा लेखेका फैसलामा पनि धेरै वैयाकरणिक त्रुटिहरू छन्, कसैले प्रश्न उठाउँदैन। अदालतको न्यायाधीशले लेखेको कुरा तपाईँको चाहिँ वैयाकरणिक दृष्टिले पूर्ण रूपेण त्रुटिरहित हुनुपर्छ। हेर्नु, त्यसमा कोही नाक खुम्च्याउँदैन, त्यसमा कोही केही बोल्दैन। अनि अङ्ग्रेजी बोल्दा एउटा चाहिँ त्रुटि भयो, त्यसको नेपाली नै सबैभन्दा धेरै त्रुटि छ। अर्काको बोल्दा बिग्रिन्छ त, डर पनि हुँदैन, लाज पनि हुँदैन, केही फरक पर्दैन। सम्भव भएसम्म होइन ग्रामेटिकल्ली करेक्ट बोल्यो भने राम्रो, भएन आफ्नो भाषामा बोल्नु। आफ्नो भाषामा बोलेका कुराहरू यति धेरै मैले त्रुटिपूर्ण समाचारहरूको सुन्छु होइन। अनि सञ्चार माध्यममा जसले सबभन्दा बढी त्रुटि गरेका छन् त्यसैमा चाहिँ फेरि आउँछ तपाईँको यो अहिले विभिन्न कता कता के केमा गिज्याइरहेको इत्यादि हुन्छ नि। अङ्ग्रेजी नजानेकोमा गर्व गर्नुपर्छ, जानेकोमा होइन। जान्नेले त एमसिसी अर्कै बुझ्दा रहेछन्, हामीले ठिक बुझ्दा रहेछौँ। हामी पनि नजान्ने हो भने जानेरै गरे होला नि त। यत्र तपाईँको अन्तर्राष्ट्रिय होइन करारहरू लेखिरहेछौँ, मान्छेहरूलाई अरू चाहिँ अन्तर्राष्ट्रिय व्यापारहरूका चाहिँ होइन कानुनी कामहरू गरिरहेकै छौँ, तर जान्दैनौँ, त्यो उनको भाषा हो एउटा। तर उनको भाषा हो भनेर भन्न थाल्यो भने फेरि अर्को वाक्य के पनि भनिन्छ भने हाम्रो पनि हक लाग्छ अङ्ग्रेजीमा, त्यो अन्तर्राष्ट्रिय भाषा हो र तिमीले भनेको मात्रै ठिक हुँदैन। तपाईँले चाहिँ तस्लिमा नसरिनको उपन्यास नेपालीमा अनुवाद गर्नुभयो भने नि आज सुहेदा सादको घरमा, सुहेदा साद फेरि मेरो चाहिँ उपन्यास जिगोलो, सरी मातृसम्भोग मेरो उपन्यास छ। त्यो उपन्यासको एकजना महिला पात्र छिन् सुहेदा साद भन्ने, अनि अर्को एकजना पात्र छन् तपाईँको बिहान उदाइरहेको सूर्यलाई बुझाउने, यो चाहिँ इस्लाम धर्मको हमिद भन्ने, अब विपुलावती भन्ने अर्को छन्। मानौ तस्लिमा नसरिनले लेखेको मानौ सुहेदा सादको घरमा आज अत्यन्त खुसी छ, त्यसैले उनीहरू चाहिँ गाई काटेर घरमा चाहिँ गाईको मासु खाएर खुसी मनाइरहेका छन् भन्ने उपन्यासको त्यो अनुच्छेदलाई नेपालीमा अनुवाद गर्नु पर्यो भने त्यो चाहिँ आज सीताको घरमा चाहिँ खुसी छ, त्यसैले उनीहरूले गाई काटेर गाईको मासु खाइरहेका छन्, अनुवाद हुँदैन। यो अनुवाद सांस्कृतिक अनुवाद हुन्छ, कल्चरल ट्रान्सलेसन। आज सीताको घरमा चाहिँ खुसी भएको हुनाले उनीहरूले बढीमा होइन तपाईँको खसी चाहिँ ढालेर चाहिँ खाएर रमाइलो गरिरहेछन् भनेर भन्ने अनुवाद हुन्छ। त्यसको खानेहरूका लागि पनि, म त तुलसीको माला लाउँछु तर जे होस्, खानेहरूका लागि पनि त्यसको अनुवाद चाहिँ गाई मारेर खायो, गाई काटेर खायो को अनुवाद नेपालीमा खसी काटेर खायो हुन्छ। हेर्नु, अनुवाद भन्ने यस्तो कुरा हुन्छ। मान्छे बडा एकदम त्यो विकासे अनुवादले नेपालमा कहाँ पुर्याएको छ, भाषामा हेर्नु है त बडा गम्भीर, त्यो कसले कहाँ के बोलेर के मिस्टेक भयो त्यो कुरा होइन। कुरा कहाँ हो भने यस्ता अङ्ग्रेजी धेर जान्ने विकासे अङ्ग्रेजीबाजहरूले हामीलाई कस्तो पुर्याइदिए भने कुनै समय थियो माओवादीका लडाकुहरू जो व्यवस्था ढाल्नका लागि योग्य भए, मर्न तयार भए, त्यसलाई अयोग्य लडाकु भनेर त्यो अनुवाद विकासे अनुवादकहरूले त्यो बेदर्तावाल लडाकु थियो, ऊ अयोग्य लडाकु थिएन। त्यहाँ त्यति बेलाको प्रधान सेनापति त्यो लाइनमा छानिन गएको भए पनि ऊ अयोग्य हुन्थ्यो। त्यति बेला योग्यताको मापन अर्कै थियो तोक्ने, त्यो दर्ता गर्न नमिल्ने। हेर्नु, आर्मीलाई तपाईँको चाहिँ त्यो सम्मिलन गर्नका लागि मिल्ने केही बुँदाहरू थिएनन्, पुगेन, ऊ अयोग्य थिएन। त्यसलाई बेदर्तावाल लडाकुलाई चाहिँ अयोग्य लडाकु भनेर विकासेहरूले भनिदिएको कारणले 11जना मान्छेले आत्महत्या गरेर मरे। अयोग्य भनेको र समाजमा फेरि पुनर्अन्तर्घुलन हुन नसकेको कारणले मरे। मैले यो बारेमा बोलेको छु त्यो बेला। विकासे अनुवादकहरूले अङ्ग्रेजी धेरै जान्नेले हामी ठाउँ ठाउँमा देख्थ्यौँ यो खुला दिशामुक्त क्षेत्र, हेर्नु हो अङ्ग्रेजीमा त्यहाँ ओपन डिफिकेसन फ्री जोन, हाम्रो व्याकरणको बुझ्ने आफ्नो कायदा छ, ठिक छ, त्यो चल्छ अङ्ग्रेजीमा, grammatically it's correct, open defecation free zone.
टाँसिराखेको हुन्छ बोर्ड ब्यानर बनाउँदै।
तर हामीले नेपालीमा चाहिँ खुला दिशा मुक्त क्षेत्र भन्न मिल्दैन। नेपालीमा खुला दिशा निषेधित क्षेत्र हुन्छ, त्यसको अनुवाद खुला दिशा मुक्त क्षेत्र होइन। त्यसो भन्ने हो भने खुला रूपमा दिशा पिसाब गर्न मुक्ति मिलेको क्षेत्र बुझिन्छ। हाम्रो नेपाली व्याकरणको आफ्नै कायदा छ। नेपाली व्याकरणको तपाईँको चाहिँ शब्दहरूको, पदहरूको, वर्णहरूको विन्यासबाट अनि लाग्ने अर्थहरूको आफ्नै नियम छ। यसैले अब तपाईँको चाहिँ सेक्स फ्री कन्ट्री हो भनेर भनेको सुनिन्थ्यो पहिला पहिला, होइन? सुन्नुहुन्थ्यो होला। त्यो भनेको के हो? निषेधित हो र? होइन नि। त्यो सेक्स नै नभएको भनेको हो र? होइन नि। भाषालाई अनुवाद गर्दाखेरि यति नराम्रोसँग यी विकासहरूले बिगारे।
अङ्ग्रेजीमा पनि हाम्रा लागि हामी नेपालीले लेख्नु पर्यो भने चाहिँ ओपन डिफिकेसन फ्री जोन लेख्ने होइन, नेपालीले लेख्नु पर्यो अङ्ग्रेजी भने हाम्रो तरिकाले लेख्छौँ हामी। त्यो हाम्रो तरिका भनेको के भने अङ्ग्रेजीको आफ्नै व्याकरण हुन्छ, म बुझ्छु, म जान्दछु होइन, त्यो मलाई थाहा छ, म सम्मान गर्छु। तर हामीले लेख्यौँ भने चाहिँ ओपन डिफिकेसन प्रोहिबिटेड सेक्टर लेख्नुपर्छ, not the open defecation free zone। भनेको भाषामा केही छैन है, भाषामा खालि तक्निकी छ, प्रविधि हो। कुनै भाषाका माध्यमबाट केही नयाँ प्रकारका ज्ञानहरू चाहिँ प्राप्त हुन्छन्, त्यो स्वाभाविक हो। संस्कृतमा जे छ त्यो चाहिँ हामी इङ्ग्लिसमा पाउँदैनौँ, इङ्ग्लिसमा जे छ त्यो संस्कृतमा पाउँदैनौँ। तर अर्काको भाषा प्रयोग गर्दा आफ्नै भाषा चाहिँ हामी कतिको शुद्ध बोलिरहेका छौँ, शुद्ध हुनु पर्यो नि होइन। एक नम्बर, हामी नेपालीले एउटा पृष्ठ, त्यति पनि होइन, एक अनुच्छेद शुद्धाति शुद्ध नेपालीमा लेख्ने चुनौतीको कार्य दिउँ कसैलाई, त्यो लगभग सबैजसो नेपालीहरूबाट असम्भव हुन्छ जस्तो लाग्छ मलाई होइन। विकल्पहरू छन् एउटै शब्दलाई कसरी लेख्नु, त्यस कारण भाषामा हामी त्यति धेरै उसमा जान पर्दैन। एउटै कुरा के बुझ्नुपर्छ भने नेपाली लेख्न बोल्नमा गर्व गरौँ, केही भएन नेपालीमा बोलिदिनुहोस्, तल तपाईँको चाहिँ अब होइन सबटाइटल भनेर हामी भन्छौँ, त्यसमा आइहाल्छ। कहिलेकाहीँ केही कुराहरू बुझाउनका लागि उसकै भाषामा कसरी भनेको थियो भन्ने कुरो भनिदियो भने त्यो राम्रै हुन्छ होइन।
सांसदको भाषाको अब अलिकति ग्रामेटिकल कुराहरू बिग्रियो कि भन्ने कोणबाट थियो, यसमा यहाँले यति प्रश्न पारिदिइहाल्नुभयो। खैर, यो अहिले पछिल्लो समय सबभन्दा बढी चर्चामा रहेको विषय भनेको अर्को एउटा यो उपसभामुखको प्रकरण।
हो,
त्यो पार्टी जसलाई उहाँले प्रतिनिधित्व गर्नुहुन्छ त्यो पार्टीको आजैको बैठकले पनि के भनौँ भने त्यो पत्र त अमेरिकन दूतावासमा दर्ता भएकै छैन।
अह
त्यो एक वर्ष अगाडिको पत्र निकालेर संवैधानिक परिषदमा चाहिँ सङ्ख्या खास गरी प्रतिपक्षीहरू हाबी हुने देखियो।
हो
निर्णय गराउने प्रयोजनको लागि चाहिँ बहुमत यदि प्रतिपक्षीहरूकै पुग्ने भएको कारणले गर्दाखेरि नै यो कुराहरू बाहिर आएको भन्ने उसको अझै पनि यसमा जिकिर रह्यो।
हो,
यो प्रकरणलाई फेरि पनि हेर्दाखेरि कसरी हेर्नुहुन्छ?
होइन, बहुमत भए पनि अल्पमत भए पनि यिनले गर्ने निर्णय त एउटै हो, यो सबै एमसिसी मान्नुपर्छ भन्ने होइन। अनि कुन सा विरोध गरेको थियो र त्यो पार्टीको तर्फबाट? ऊ त्यो तपाईँको देशघाती नागरिकता विधेयकको विरोध गरे हो। अहिले तपाईँको शिक्षा विधेयक कस्तो बनाएर ल्याएको छन् यिनीहरूले? विदेशीलाई नेपालमा, नेपाल इन्डियामा बुद्धको जन्म इन्डियामा भएको भन्ने पाठ्यक्रम चाहिँ पढाउनुपर्छ भनेर ल्याएनन् यिनीहरूकै शिक्षा मन्त्री हुँदा। हेर्नुहोस्, पहिला पञ्चायतकालमा बनेकोमा विदेशीले नेपालमा उनीहरूको राष्ट्रिय गान बजाएर चलाउन पाउने विद्यालय एउटा मात्रै भनेर लेखाएको थियो ऐनमा, एउटा मात्रै खोल्न पाइन्थ्यो। अहिले एउटा मात्रै भन्ने काटिदिए, जति पनि खोलेर होइन, उता सगरमाथा चाइनामा पर्छ, बुद्ध इन्डियामा जन्मेको भन्ने कुरो पाठ्यक्रम पढाउन फ्री गरिदिए। यसमा विरोध गर्छन्। अनि अल्पमत न बहुमत नै सबै खानेहरूमध्ये हामी जनताका लागि त्यहाँ रासोपा जाओस् कि राप्रपा जाओस् कि एमाले काङ्ग्रेस माओवादी जाओस् कि के मतलब छ? मैले विरोध गरे होइन के छ, जनतालाई मतलब छ। अल्पमतको होस् कि बहुमतको होस् नि, यो सबै लुटेर खाने न हो। त्यो भएको त्यहाँ कोही केही भएर हुनेवाला केही छैन। यस्तो संवैधानिक परिषदको यो काम पनि छैन। त्यो भएको हुनाले अब उनीहरूलाई त्यही संवैधानिक परिषदको एउटा खानु परेको छ, अनि त्यसैमा लडाइँ झगडा न हो। संवैधानिक परिषदै डिजल्भ गर्नुपर्छ, कामै छैन। अनि के को त्यहाँ अल्पमत हुने बहुमत हुने भन्ने यस्तो पनि कुरा हुन्छ। मेरो दया छ उहाँहरूप्रति, खान पाए उहाँहरूले राम्रै हुन्थ्यो।
अनि यो दूतावासमा पत्रै पुगेको छैन, एक वर्ष अगाडिको कुरो किन ल्याएको भन्ने कुरोमा चाहिँ
होइन, गु खाएको त एक वर्ष अगाडि खाएको पनि अहिले खाएको पनि एउटै हो नि त, होइन र? जहिले भए पनि एउटै हो नि त। खानालाई ठिक्क परेको थियो, मुखसम्म ल्याएको थियो, त्यहाँबाट चाहिँ पानी परेर बगाएर गयो हातबाट भने जस्तै नै भयो। त्यो नखाउ न भनेको हो नि त हामीले, होइन? त्यसो नगर, गलत काम, देशको बेइज्जत हुने काम नगर भनेर भनेको न हो। अब तपाईँको चाहिँ पासपोर्टै दुईवटा देशको बोकेर हिँड्ने मान्छेहरूलाई मलाई त्यो भिजा देऊ भनेर पत्र लेख्ने कुरा कुन इस्यु हुन्छ र त्यो? तर यो लाजमर्दो कुरा हो। यो हो के भने तपाईँको भिजा पाइँदैन भनेर एमसिसी स्वीकार गर्नुहुन्थ्यो नि, होइन? अमेरिका जान पाइँदैन भनेर न हो तपाईँहरूलाई स्वीकार गरेको। एउटा भिजामा देश साट्नेहरूको के कुरा गर्ने? हामी भन्दैछौँ संसारका सबै देशहरू जसले नेपाललाई अनअराइभल भिजा दिन्छन्, हामीले पनि त्यो देशलाई मात्रै अनअराइभल भिजा दिनुपर्छ। अमेरिकाले दिने अनअराइभल हो भने हामीले दिने, नदिने हो भने नदिने, पैसा जम्मा गरेर पहिला अनि आऊ।
यो भन्नुपर्छ कि पर्दैन मुटु भएका मान्छेहरूले, नेपालका लागि जन्मेको मान्छे हो भने यस्ता हुतियाराहरूको जनता भएर बस्नु परेको छ, जसको एउटा भिजाका लागि, एउटा घरका लागि, एउटा गाडीका लागि चाहिँ तपाईँको सारा राजनीतिको नि के के भनेर गर्छन्। यस्ता मान्छेहरूको चेतनाको बिर्को खोल्न जरुरी छ। नेपाली भनेको कस्तो हुन्छ, कस्तो हुनुपर्छ, हाम्रो देशलाई कसरी बलियो बनाउने भन्ने कुरामा केही फरक पर्दैन। नेपाललाई संसारका सबै देशले भिजा रोकिदियो भने पनि हामी यहाँ मजाले चाहिँ तपाईँको आफै उखु खाएर, उखु मात्रै फलाएर, उखु पेलेर चिनी अरूतिरबाट नल्याए पनि हुन्छ। कपास यहीँ फलाएर यहीँनिर तपाईँको चाहिँ हामीले घरेलु कपडा, स्कुल पढ्दाखेरि मेरो क्लासमेट केटी साथीहरू सबै नेपालमै बनेको साडी लाउँथे, घरेलुको साडी अनिवार्य थियो 9 कक्षादेखि, होइन? देशभरिको तपाईँको अफिसका पर्दा मात्रै नेपाली यो हेटौँडा कपडा उद्योग सुरु गरेर चाहिँ तपाईँको नेपालकै पर्दा लाउने भनेर कम्पलसरी गरिदिने हो भने पनि चल्छ। यस्ता हाम्रा लफम जस्ता कसैले पनि यो कार्पेटदेखि लिएर तपाईँको चाहिँ पर्दा सर्दा सबै नेपालको प्रयोग गर्ने भनेर भनिदियो भने चलिहाल्छ नि, चल्दैन र? सब तपाईँ काम गर्न थाल्ने हो भने हो त्यो काम उत्पादनतर्फ जानु पऱ्यो कि देश उत्पादनतर्फ नगइकन अनि कसले कहाँ के बोल्यो, तपाईँको चाहिँ के खायो, होइन, यो सभामुख उपसभामुख अनि भिजाका लागि मरिहत्ते गरेर तपाईँको त्यस्तो मान्छे त कहाँ त्यो जन्मै विफल हुन्छ नि त्यस्तो मान्छे।
त्यसमा लग्ने काम चाहिँ अनि यो उत्पादनतर्फ लग्ने काम चाहिँ गरिदिन पर्ने कसले? जस्तो सर्वसाधारण आफैले कि राज्यले नीति बनाइदिएर गरिदिन पर्ने हो कि?
होइन, सर्वसाधारणले होइन, राज्यले अनिवार्य, पञ्चायतमा त अनिवार्य भकारीको व्यवस्था थियो। हेर्नु, मैले खालि त्यो पञ्चायतको चाहिँ होइन मात्रै गुणगान गाइरहेको होइन, राम्रो त राम्रो हो नि। रवि लामिछानेले त तपाईँको चाहिँ कैलाश सिरोयालाई गरेको कारवाही त म राम्रो भन्ने मान्छे, राम्रो त राम्रो भन्नु पऱ्यो नि त। अनि पञ्चायतको राम्रो त राम्रो हो नि त सबैका लागि। त्यसो भएको कारणले उत्पादनका कुरा होइन चाहिँ राज्यले अनिवार्य नीति बनाउने बित्तिकै भइहाल्छ। यहाँ त हाम्रा उत्पादन खतम गर्ने, इन्डियाका लिएर आउने त यिनीहरूको चाहिँ राष्ट्रिय नीति नै छ। त्यही गरेको नि सागसब्जीमा हेर्नु न सबै
अब यो बोल्ने कुराको अघि यहाँले भनिहाल्नुभयो, पूर्व मन्त्री सुदन किराँतीले संसदीय समितिमा बडो लफडा गर्नुभएको छ। 12 मिनट बोलिसक्दाखेरि पनि अब पुगेन भनेर त्यस पछाडि एमसिसीको विषय प्रवेशमा बोल्न थाल्नुभएको छ। सभापतिले रोकेपछि रस्साकसी परेर बैठकै छोडेर उहाँ बरु हिँडिदिनु भएको छ।
होइन, त्यो संसदमा बोल्ने बाहेक अरू के काम हुन्छ? रातभरि बसेर बोल्नु नि, होइन र?
त्यहाँ त अरू त विषय त होइन।
अदालतको त उहाँहरूको कामै बोल्ने हो त, लाइभ गर्दैन नि त्यहाँबाट सबै, होइन? मिनी संसद भन्छन्। त्यो भएको हुनाले उहाँहरूलाई हामीले खालि के कोदालो खन्न जान भनेको छ र? उहाँ कमान खडा गरेर कमानमा 8 घन्टा श्रम गर्न जाऊ भनेको छ। तिनको कामै बोल्ने बाहेक केही काम हुन्छ त? बोल्ने सुन्ने बसेर।
अनि त्यो बोल्ने कुरा पनि जे बोल्छन् त्यसको कार्यान्वयन हुन्छ कि तिनजना नेताले जे गर्यो लास्टमा कार्यान्वयन चाहिँ त्यही हुन्छ यो देशमा।
अनि वर्षमा 2-4 चोटि होइन, 3 जना नेताले पनि विदेशीले जे भन्यो तिनले त्यही गर्ने हो, होइन, गर्ने नै त्यही हो। त्यो भएको हुनाले कम्तीमा बोलेको कुरा मात्रै भए पनि जनतालाई लाइभ सुनाइदिएन भने राम्रै हुन्थ्यो। उनको कामै छैन कि केही पनि, जम्मा बोल्ने हो। भन्न चाहिँ हामीलाई अधिवक्ता भन्छन्, अधि भनेको धेरै, वक्ता भनेको बोल्नेवाला होइन, अधिवक्ता भनेको त्यो हो। तर सँगसँगै अधिवक्ता कहिलेकाहीँ अधिकार, अधिकर्मी होइन, अधिनायक, अधि चाहिँ अरू चुप लागेर बस्यो भने उनीहरूका लागि गरिदिनेवाला पनि हुन्छ। अधि चाहिँ हेर्नु, नायकहरूलाई पनि नेतृत्व गर्नेवाला, नायकले त आफ्नो गरिरहेको हुन्छ नि, अब यस्तो पनि हुन्छ। त्यो भएको हुनाले उहाँहरू वास्तवमा बोल्न मात्रै, उहाँहरूलाई कुटो कोदालो गर्न, त्यहाँ डोरी तान्न, रुख रोप्न, ढलेका रुखलाई तपाईँको चाहिँ टुना बनाऊ काटेर भनेर भन्न हामीले केही भनेको छ त? कानुन पास गरे पनि त्यो बोलेरै गर्ने हो, अर्को पनि तपाईँको यस्तो बनाउनुपर्छ भने बोलेरै भन्ने हो। बोल्न पर्ने पनि कुरा नबोल्ने, नबोल्ने पर्ने कुराहरू बोलेकोले पनि बिग्रेको हो। बोल्न दिउँ न,
अन्तिममा पनि छौँ। यो देशमा त्यसो भए न्याय मरो अथवा न्याय छ, दुईटा प्रसङ्गलाई जोडौँ। एउटा बेचन झालाई थुनामुक्त गर्न सर्वोच्च अदालतले अस्वीकार गर्यो, मानेन, बन्दी प्रत्यक्षीकरण रिटै खारेज गर्यो। उता निर्मला देवी कुर्मीको चाहिँ मुद्दाको ती आरोपी जो छन्, मुख्य आरोपी भनिएका, तिनले चाहिँ मन्त्रीपद पुरस्कार पाए।
म पनि गएको थिएँ आज।
दुईटा घटना कसरी?
यो दोस्रो चाहिँ एकचोटि बताइदिनु। बेचन झाजीको त म आफै आज इजलासबाट चाहिँ आउँदैछु होइन।
निर्मला देवी कुर्मी जो हत्या भएको थियो उहाँको मुद्दाका आरोपी काङ्ग्रेसका बादशाह कुर्मी चाहिँ मन्त्री बने।
ओके, यो त योग्यता पुगेरै हो।
ए, व्यक्ति हत्याको योग्यता पुग्यो भने मन्त्री बन्न पाइने?
यो संसदमा 5000 मारेको हो भनेपछि प्रधानमन्त्री हुन पाइन्छ होइन। गर्न नहुने कुराहरू जे जे छन् त्यो चाहिँ गरेकै हो भनेर स्वीकार गरेपछि नै यो देशका जनताले उसलाई योग्य ठान्छन्। जित्ने पनि त्यस्तैले हो, समानुपातिकमा आउने पनि त्यस्तै हो। त्यसो भएको हुनाले संसदीय व्यवस्थामा जहिल्यै पनि गुन्डागर्दी, ढुङ्गामुढा, छलछाम, चाकरी चाप्लुसी गर्ने, धेरैवटा अपराधहरू गरेर लुकाउन सक्ने, अरूका अपराधहरूलाई तपाईँको माफी दिन सक्ने, गरेको हो त के गर्छौ भनेर भन्न सक्ने वालाकै योग्यता हुन्छ। यसैले उहाँ एकदम योग्य हुनुहुन्छ। यो व्यवस्थालाई चाहिने यस्तैहरू हो योग्य भनेको। त्यसमा कुनै पनि शङ्का कसैले नगरे। जनताले नै एउटा तपाईँको Indian Central Department of Political साइन्सको युनिभर्सिटीको एउटा रिसर्च छ कि त्यहाँ चाहिँ तपाईँको 83% जनताले कोही मान्छे गुन्डागर्दी, ढुङ्गामुढा इत्यादि गर्ने चुनावमा उठ्यो भने यसले चाहिँ जित्छ होला भन्ने ठान्छन् अरे पहिले। तर एकदम सादगी, अभक्ष नखाने होइन, तपाईँको सरल आध्यात्मिक धार्मिक प्रवृत्तिको, चुनौती भए पनि एक्लै भए पनि सत्य कुरा बोल्ने, त्यो सत्यलाई छोडिदियो भने जोसँग पनि मेलमिलाप गर्न सक्छ, गठजोड गर्न सक्छ होइन, हो यो गठबन्धन गर्न सक्छ। सत्यमा बस्यो भने त्यो सक्दैन। यस कारण त्यो सत्यवादी मान्छे छ भने यसले चुनाव हार्छ होला भनेर पहिल्यै मान्छेले ठान्छन् अरे, रिसर्चले देखाएको छ। भनेपछि जनतालाई चाहिने योग्यता के रहेछ त? यस्तो रहेछ होइन। जबसम्म जनताको चेतनाको तह तपाईँको उकासिँदैन नि, पछि मात्रै मान्छेले भन्छन् यो अहिले मैले अघिल्लो पटक चुनावमा भनेका कुराहरू अहिले मात्रै होइन, स्वागत नेपालले भनेको त ठिक रहेछ नि, ओमको पनि कुरा ठिक रहेछ, यो पनि कुरा ठिक रहेछ, पहिचानको कुरा भन्थ्यो स्वागत नेपाल होइन, यो चाहिँ कुनै के जनजातिलाई उकास्यो भनेर चाहिँ मलाई गाली गर्ने र अहिलेसम्म आएर बुझेँ। हेर्नु, त्यो अनलाइन खबरले लेखाएको थियो कट्टरपन्थी स्वागत नेपालले यसो भनेर पहिचानको बारेमा धारणा परिवर्तन गरिदिए भन्नेसम्म चाहिँ लेखाएको थियो होइन। त्यो यहाँ साथीहरूले भन्नु पनि म लिङ्कमा हालिदिउँला। पहिचान त जाति जनजाति आदिवासीको मात्रै हुँदैन नि, मेरो पहिचान जनाइ हो, जनाइ लगाइरहेको छु त यो होइन, तुलसीको माला लगाएको छु, यहाँ जनाइ छ, मेरो पहिचान हो। जोसुकैले जेसुकै भन्नु, मलाई बाहुन भन्नुहोस् इत्यादि तागाधारी भन्नुहोस्, मेरो पहिचान हो, म पहिचानवादी हो। स्वागत नेपालले भनेको त यो खालि पहिचान उता जिम्मा लगाएका थिए, हाम्रो मात्रै हो भन्थे, पहिचान हाम्रो पनि हुन्छ। त्यस कारण पहिचानवादीहरूले बाबुआमाको किरिया बसेको एउटा बाहुनको छोराले ल्याएर मासु कोच्याइदिने यिनी काङ्ग्रेस एमाले माओवादीहरू हुन् नि त। मन्दिर सब खतम गरेर तपाईँको चाहिँ नेपालमा विधर्मीहरूको चाहिँ अखडा खडा गर्दै हिँडेका त यिनीहरूले हुन् नि त, बाहुनहरू नै छन् नि त पहिचान विरोधी होइन। त्यसो पहिचानवादी हो म चाहिँ। मैले भनेको कुरा अहिले आएर मान्छेले ओहो शङ्ख घण्ट तिलक कण्ठी मेरो चाहिँ जनाइ, यो म पहिचान मान्छे, त्यसमा म पहिचानवादी हो भन्ने कुरा मलाई एकदम नेगेटिभली चाहिँ लिन्थे। पछि पुष्पराज पुरुषज्यू जो चाहिँ एउटा आध्यात्मिक चाहिँ नेतृत्व हुनुहुन्छ, उहाँले त्यो मैले बोलेको कुराहरूलाई राख्नु नै भएको थियो। पहिचानको बारेमा मेरो त गलत धारणा रहेछ अथवा मैले अर्को ढङ्गले बुझेको रहेछु, सही बुझाइ त यो रहेछ, म पनि पहिचानवादी हुँ आजदेखि भनेर लेख्नुभयो। पहिला मलाई एकदम गाली गर्थे मान्छेहरू, पछि बुझेँ त कुरा होइन। अब यसो भएको हुनाले बिस्तारै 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 बुझ्लान्, तर त्यो मान्छे एक्लै भए पनि सत्य बोलिरहन्छ। यसैले नेपाली जनतालाई अहिले तपाईँको चेतनाको तह एकदमै निम्न भएको हुनाले यसमा असल सादगीहरूले चाहिँ आफ्नो कुरा इमान्दारीपूर्वक भन्छन्, मलाई समर्थन गरे गर नगरे नगर भनेर उसले भन्छ। तर छट्टुहरूले चाहिँ जानेका हुन्छन् कहाँ गठजोड गर्नुपर्छ, कहाँ गठबन्धन गर्नुपर्छ, कसलाई रिझाउनुपर्छ। त्यसैले सत्यवादी मान्छे सधैँ अव्यवहारिक हुन्छ। हेर्नु, छट्टुहरू व्यवहारिक हुन्छन्, उनीहरू व्यवहार मिलाउन जान्दछन् नि त। त्यो भएको हुनाले उसैलाई नेतृत्व मान्छ हाम्रो समाजले। तर दिन यो मात्रै रहँदैन, क्रमशः क्रमशः फर्किँदै आउँछ। यसैले अहिले यति नै बेलाका लागि संसदीय व्यवस्थामा ती मान्छेहरू नै योग्य छन् होइन। तपाईँ विरोधमा उत्रिनुहोस् त, तिनको कहाँ जिल्ला हो, निर्वाचन क्षेत्र हो, विरोधमा एकचोटि बोलेर त्यहाँ ठाउँमा जानु त तपाईँलाई ढुङ्गा हानिहाल्छन् होइन र? तर ढुङ्गै खाए पनि फेरि एक्लै पनि बोलिरहन्छ फेरि सत्यवादी मान्छे चाहिँ। यसैले गर्दाखेरि यसमा यो चाहिँ धेरै ठुलो कुरै होइन, तपाईँले व्यवस्थै यस्तो राखिदिएपछि त भइहाल्छ नि।
अनि यो बेचन झाको विषयमा चाहिँ
बेचन झाको विषयमा आज तपाईँको चाहिँ उहाँलाई बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नका लागि लिएर गएकोमा सम्मानित सर्वोच्च अदालतले यस पूर्व दरपीठ गरिदिएको थियो, दर्ता नहुने भनेर। अनि दरपीठ विरुद्ध अर्को निवेदन गएको थियो। उहाँका तर्फका चाहिँ अधिवक्ताज्यूहरू आएर उहाँलाई चाहिँ बन्दी प्रत्यक्षणबाट रिहा गर्नुपर्छ, दरपीठ बदर गर्नुपर्छ भनेर बहस गर्नुभएको थियो। हामी पुगेका थियौँ। म बाहिर भएको हुनाले अरू धेरै कारणले ढिला भयो, म पुगेँ। चाहिँ हाम्रो माननीय न्यायाधीश टेकप्रसाद ढुङ्गानाज्यूकोमा थियो। त्यसमा हामीले इन्टरभेनका लागि हामी उपस्थित भएका थियौँ। आफ्नो ढङ्गको हामीले चाहिँ होइन हाम्रा कुराहरू राख्यौँ। अन्ततः उहाँलाई रिहा गर्नुपर्छ भनिकन दर्ता गर्न लगिएको बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ दर्ता नहुने भएको छ। उच्च अदालतमा यो प्रसङ्गमा मुद्दा आउँदाखेरि म त्यति बेला चाहिँ बिरामी अवस्थामा थिएँ, जान पाएको थिएन। फेरि हामी अरू पनि बालकृष्ण खाँडहरूलाई छोडेको विरुद्धमा पनि जाँदैछौँ अदालत।
भनेको बालकृष्ण खाँडलाई उच्चले किन छोडो भनेर पनि केस पर्दैछ सर्वोच्चमा।
हो, त्यो हामीले गर्दैछौँ, तयारी गर्दैछौँ।
अब यो
सरकारले उच्चको आदेश विरुद्ध सरकार जानु पर्थ्यो, गएन। नभएको हुनाले हामी पीडित र तपाईँको जाहेरवालाको तर्फबाट अब जाँदैछौँ।
जस्तो बेचन झाको कुरामा अब पीडितहरूले यहाँलाई आएर भेटिराखेका पनि प्रसङ्गहरू देखिन्छन्। उहाँको संलग्नताको विषयमा यहाँ अहिले संसदमा पटक पटक के हल्ला गरिराख्यो भने बेचन झाको कनेक्सन ठुला उच्च पदस्थसँग थियो, त्यही भएर यो सरकारै ढालियो भनेर स्वयं प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले पनि त्यहाँ चाहिँ भुटानी शरणार्थी फाइल चलाइयो, एउटा समूहलाई चित्त बुझेन अनि काङ्ग्रेस एमाले मिलाउन लाग्यो भन्ने कोणबाट उहाँले बोल्नुभएको र पूर्व गृहमन्त्रीले पनि पटक पटक यो विषय जोड दिएको भएर कनेक्सन कुन हदसम्मको हो अहिलेसम्मको कुराहरू हेर्दा?
बेचन झा भन्ने यो त्यो हावादारी कुरा हो, 100%। उहाँका त्यत्रा त्यत्रा चाहिँ मन्त्री सन्त्री सारा भइसकेका मान्छे पक्राउ पर्दाखेरि एउटा रौँ नहल्लिने अनि एउटा बेचन झा कहाँको को हो को हो चाहिँ पक्राउ पर्दाखेरि सरकार हल्लिने ढल्ने भन्ने हुन्छ, त्यो हावादारी कुरा हो। अर्को कुरा, बेचन झाको विषयमा त पहिल्यैदेखि छँदै थियो त, हामीले नै आर्जु राणाहरू सबैलाई पक्राउ गर्नुपर्छ भनेर अदालतमा त्यत्रो चाहिँ गरेको होइन। अनि के उहाँहरूले आर्जु राणाहरूलाई अभियोग पत्र दायर गर्नुभएको थियो, पक्राउ पुर्जी जारी गर्नुभएको थियो, प्रहरी प्रतिवेदन तयार गर्नुभएको थियो, मुद्दा चलाउनु भएको थियो त? अनि त्योभन्दा त पक्राउ पुर्जी जारी भएको हुनु पऱ्यो नि त, होइन र? यसो भएको हुनाले उहाँहरूको संलग्नता छ, अहिलेको चाहिँ अख्तियारको प्रमुखहरू लगायतको भनेर त हामीले त प्रमाणै दिइरहेछौँ त पहिले अदालतमा। त्यसो भएको हुनाले यो सबै एकअर्काले एकअर्कालाई आफ्नै तपाईँको चाहिँ उपसमूहभित्रकालाई छुट दिने, माफी दिने, आफूले छुट पाउने र यसै गरी चलाइरहने मात्रै न हो उहाँहरूको। त्यो हावादारी कुरा हो, त्यस्तो होइन। सरकार ढल्नुको कारण अर्कै छ।
अन्तिममा छौँ, यो उच्च पदस्थ अधिकारीहरूको नागरिकता लगायतका कुराहरू विवादका कुराहरूमा आइरहेका छन्। अहिले सेनाका उच्च अधिकारीको कुराहरू पनि थियो। यहाँले आज रिपोर्टर्स क्लबमा केही धारणा पनि राख्नुभयो, खास के हो यसको चुरो कुरो?
होइन, मैले यो कुनै पनि प्रश्न उठेपछि त्यसमा एकदम कानुनतः पारदर्शी ढङ्गले चाहिँ त्यसको जवाफ आउनुपर्छ, अनुसन्धान हुनुपर्छ भन्ने धारणा राख्छु। मैले यो विषयमा चाहिँ कुनै पनि केही पनि चाहिँ हेरेको छैन। मिडियामा जति आएको छ त्यो एकदमै चाहिँ साँच्चै शोचनीय, विचारणीय र प्रश्नको घेराभित्र छ। यसो भएको हुनाले त्यसको सम्बन्धमा योभन्दा पहिला चाहिँ छानबिनै हुनु पर्दैन के के भन्ने पनि चाहिँ अभिव्यक्ति आएको सुनेको थिएँ।
आफ्नो बारेमा आफै न्यायाधीश हुने होइन, त्यसको बारेमा साँच्चै भन्ने मात्रै होइन, गर्ने नै अनुसन्धान हुनपर्छ। र सेनाको विषयमा यत्तिकै तपाईँको बाहिर विषयहरू आउन नपाइकन आफैले अनुसन्धानका कार्यहरू अगाडि बढायो भने राम्रो हुन्छ। सेनालाई कमजोर हुन दिनु हुँदैन। सेना बलियो बनाउने भनेर सेनाभित्रका अपारदर्शी ढङ्गले, किनकि अहिले लोकतान्त्रिक समयको सेना हो, अलिकति नेपालमा बचे खुचेको केही सेना छ, त्यो भएको हुनाले त्यसलाई बलियो नै बनाउनुपर्छ। अनुसन्धान प्रष्ट रूपमा हुनुपर्छ, कसैलाई माया दया गर्ने भन्ने हुँदैन। र म विनम्रतापूर्वक त्यहाँ साँच्चै अर्थपूर्ण ढङ्गले छानबिन गर्नका लागि चाहिँ मेरो विचार राख्छु।
त्यो छानबिन मात्र हुन्छ कि कुनै पनि विषयहरूको त्यसको कार्यान्वयन पनि हुन्छ नेपालमा चाहिँ?
होइन, नेपालमा त छानबिन भएर कार्यान्वयन भएकै छैन। होइन, राजीनामा दिने के गर्ने, चुप लाएर बस्ने खालको हुन्छ। राजीनामाको राजनीति आफैमा छ पहिलेदेखिको। फेरि राजीनामा दिँदाखेरि चाहिँ तपाईँको त्यति बेलादेखि गलत ढङ्गले प्राप्त गरेका सेवा सुविधा र अरू कुराहरू फिर्ता हुन्छ राज्यकोषमा? हुँदैन नि। यसो भएको हुनाले दैनिक हाजिरा दिएर चाहिँ बिदा गर्न सकिन्छ गलत ढङ्गले भएको छ भने। ऊ हाम्रो श्यामलाल गेवालीज्यूको पनि यहाँ मसँग एउटा चाहिँ फाइलै छ, हेर्नु, उमेरै नपुगी इन्सपेक्टर हुनुभएको त प्रष्ट देखिएको छ उहाँको, खोइ त त्यो बारेमा होइन र। अब यसो भन्दाखेरि अदालतमा लिएर जाँदाखेरि त्योभन्दा मुनिको जो मान्छे हो, श्यामलाल गेवालीज्यूले पद लिएपछि जसलाई घाटा लाग्छ त्यो मान्छे चाहिँ आउनुपर्छ, अर्को मान्छे आउनु हुँदैन, सरोकार भएन भनेर अदालतले चाहिँ तपाईँको दरपिट गरिदियो होइन। यस्तो टेक्निकल कुरा देखाएर तपाईँको हुँदै नहुने कामहरू चाहिँ खुरुखुरु राज्यले मान्ने हुन्छ त। त्यो भएको यो देशमा हेर्नुहोस्, तपाईँको अपराध नियन्त्रण गर्ने ठाउँमै अपराधीहरू, न्याय दिने ठाउँमै तपाईँको अपराधीहरू, सबै केसमा होइन त देखिएको छ नि बारम्बार। सरकारी जग्गा खाएको छ, फिर्ता गरेको छ, आफै मन्त्री न्यायाधीश इत्यादि भएको छ। अनि राज्यको तपाईँको चाहिँ महत्ताप्रतिको विश्वास कसरी रहन्छ कि नागरिकको? कठोर हुनुपर्छ, निर्मम हुनुपर्छ। मलाई मारे पनि मारुन् तर म चाहिँ थितिमा बसाउँछु भन्ने मान्छे हुनुपर्छ होइन। त्यो नहुन्जेलसम्म चाहिँ देश बन्दैन। हेर्नुहोस्।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद।